नमस्ते, नेपाल हेल्थ टिभीमा तपाईहरुलाई स्वागत छ। म डाइटिसियन आरएम कार्की। यस च्यानलमा हामी विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी त्यसैगरी डाइट र लाइफस्टाइल सम्बन्धी जानकारीहरू लिएर आउने गर्दछौँ। तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु र नजिकै भएको बेल आइकन पनि दबाउनुहोला, जसको कारणले गर्दाखेरि हामीले चाहिँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुले जानकारी पाउनुहुनेछ र विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी जानकारीको बारेमा चाहिँ तपाईहरु अपडेट भइराख्ने हुन्छ। र आजको यस एपिसोडमा हामी पित्तमा पत्थरी जम्ने बारेमा कुरा गर्नेछौँ। पित्तमा पत्थरी के कारणले जम्छ र त्यसको समाधान के के हुन सक्छ, कुरा गरौँ पित्तको। पित्त भनेको हाम्रो कलेजोमा जोडिएर बसेको हुन्छ र यो चाहिँ हाम्रो दाहिने साइडमा रहेको हुन्छ र पित्तमा अहिले पत्थरी जम्ने समस्या एकदमै बढिरहेको छ। यो एउटा नसर्ने किसिमको रोग हो र यसको पछाडिको कारण भनेको हाम्रो खराब डाइट र जीवनशैली नै हो। पित्तमा यदि पत्थरी जम्दियो भनेदेखि के हुन्छ भन्दाखेरि त्यो पत्थरी जमिसकेपछि त्यो पित्त थैलीबाट चाहिँ जुन तरिकाले पित्त चाहिँ हाम्रो शरीरमा अथवा आन्द्रामा आउनुपर्ने हो त्यो ठाउँ चाहिँ ब्लकेज भइदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर इन्फेक्सनहरू हुन सक्ने, जसको कारणले गर्दाखेरि चाहिँ कलेजोहरूमा दबाब पर्न सक्ने हुन्छ, जसको कारणले गर्दा हामीलाई चाहिँ पीडा पनि हुने गर्दछ प्रायःजसो चाहिँ दाहिने साइडमा चाहिँ। र पित्त थैलीमा पत्थरी हुनुको चाहिँ सोलुसन भनेको चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ अपरेसन गरेर फ्याल्ने। पित्त थैलीको मुख्य काम भनेको चाहिँ कलेजोले निकालेको पित्तलाई त्यहाँनिर स्टोर गरेर राख्ने र त्यसलाई चाहिँ के गर्ने, त्यहाँनिर कन्सन्ट्रेटेड बनाइदिने। जस्तै के हुन्छ भन्दाखेरि त्यो पित्तको काम भनेको चाहिँ हाम्रो आन्द्रामा गएर फ्याट र फ्याट सोलुबल भिटामिनहरूलाई पचाउने हो। हाम्रो शरीरले चाहिँ फ्याटलाई यो पित्त नभइकन पचाउन सक्दैन, किनभनेदेखि फ्याट चाहिँ पानीमा नघुल्ने किसिमको हुन्छ। त्यही भएर चाहिँ पित्त भनेको चाहिँ कस्तो हो भन्दाखेरि साबुन जस्तो, एउटा डिटर्जेन्ट जस्तो हो, जसले चाहिँ के गरिदिन्छ, फ्याटलाई चाहिँ पानीमा घुल्न मद्दत गर्छ। त्यस भएपछि हाम्रो शरीरबाट निक्लिने विभिन्न किसिमका इन्जाइमहरूले चाहिँ त्यसलाई डाइजेसन गर्नमा मद्दत गर्छ। यसै गरी पित्तले चाहिँ के गर्ने भयो त भन्दाखेरि फ्याट सोलुबल भिटामिनहरू जस्तो ADEK, यसलाई पनि के हुन्छ डाइजेसन गरी हाम्रो शरीरमा चाहिँ पुर्याउनको लागि मद्दत गर्दछ। पित्तमा पत्थरी हुँदा कस्ता किसिमका लक्षणहरू चाहिँ देखा पर्छन् त? एउटा भनेको हाम्रो दाहिने साइडमा पित्त हुने भएको कारणले गर्दाखेरि त्यहाँनिर पीडा हुनसक्छ र कहिलेकाहीँ कलेजोले चाहिँ पित्त बढी निकालिदियो र त्यो चाहिँ राम्ररी हाम्रो आन्द्रामा आउन सकेन, बिचमा ब्लक भयो भने त्यतिखेर पनि के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ पीडा हुनसक्छ। अब पित्त थैलीले पित्त आन्द्रामा कतिखेर निकाल्छ भन्दाखेरि हामीले जब फ्याट र फ्याट भएको खानेकुरा खान्छौँ त्यतिखेर निकाल्छ। भनेको मतलब के हुने भयो त, हामीले चाहिँ फ्याट बढी भएको खानेकुरा खायौँ भनेदेखि त्यस्तो बेलामा पनि पीडा हुनसक्छ। यसै गरी चाहिँ हाम्रो दाहिने हात र दाहिने घाँटीहरूमा दुख्न सक्ने भयो। अनि अर्को भनेको के हो त भन्दाखेरि जन्डिस पनि हुन सक्ने भयो र हामीले खाएको कुरा राम्ररी नपच्ने, केही भिटामिनहरू चाहिँ कमी हुने, विशेष गरेर चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ फ्याट सोलुबल भिटामिनहरू पनि कमी हुनसक्छ। यसै गरी कब्जियत पनि पित्त थैलीमा चाहिँ पत्थरी भएको अवस्थामा चाहिँ कब्जियत पनि हुन सक्ने भयो। पित्तमा हुने पत्थरी दुई प्रकारको हुन्छ, एउटा भनेको कोलेस्ट्रोलले बन्छ र अर्को भनेको चाहिँ बिलिरुबिन पिगमेन्टले बनेको हुन्छ। 90% केसमा चाहिँ पित्तमा हुने पत्थरी कोलेस्ट्रोलले बनेको हुन्छ र 10% केसमा मात्र के हुन्छ भन्दाखेरि बिलिरुबिन अथवा चाहिँ पिगमेन्टले बनेको हुन्छ। पित्त भनेको चाहिँ के हुने भयो त, कोलेस्ट्रोलले बनेको हुन्छ र यदि हामीले फ्याट खाइरहेका छौँ भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो आन्द्रामा आउने हुन्छ र त्यो आउने प्रक्रियामा चाहिँ गडबडी भयो र पित्त थैलीमा पित्त चाहिँ लामो समयसम्म बसिरह्यो भनेदेखि चाहिँ त्यसमा चाहिँ के भइदिन्छ, त्यो कोलेस्ट्रोल चाहिँ जम्मा भएर चाहिँ त्यहाँनिर चाहिँ स्टोन बनिदिन सक्छ अथवा पत्थरी बनिदिन सक्ने भयो। एक नम्बरको कारण यही हो। यसै गरी चाहिँ के हुन्छ भन्दाखेरि इस्ट्रोजेन हर्मोनको मात्रा बढी भयो भने पनि के हुन्छ, पत्थरी भइदिन सक्छ। त्यसैले गर्दा गर्भवती महिलाहरूमा र बर्थ कन्ट्रोलको लागि औषधिहरू खाइरहेको महिलाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पित्तमा चाहिँ पत्थरी हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ। र यसै गरी दुईटा हर्मोन जस्तै के भयो त भन्दाखेरि कोर्टिसोल हर्मोन र इन्सुलिन हर्मोन, यो दुईटा हर्मोनको मात्रा बढी भयो भने पनि के हुने भयो त, पित्तमा पत्थरी जम्न सक्ने भयो। पित्तमा जमेको पत्थरीको उपचार भनेको पित्तलाई निकाल्ने हो र पित्त निकालिसकेपछि हामीलाई केही समस्याहरू हुन सक्छन् कि सक्दैनन्। कतिले चाहिँ अब पित्त भनेको खासै काम नलाग्ने कुराहरू हो र यो नहुँदा पनि खासै फरक पर्दैन भन्ने कुराहरू गरिरहेको हुन्छ, तर वास्तवमा त्यस्तो होइन। पित्त भनेको हाम्रो शरीरलाई एकदमै काम लाग्ने कुरा हो र यसले चाहिँ के हुन्छ भन्दाखेरि फ्याट र फ्याट सोलुबल भिटामिनहरूलाई चाहिँ पचाउन मद्दत गर्ने भयो।
त्यसै कारणले गर्दाखेरि यदि कसैको चाहिँ पित्त थैलीमा चाहिँ समस्या भएर पित्त थैली निकालिएको छ भनेदेखि उसको शरीरमा चाहिँ के हुन सक्ने भयो भन्दाखेरि vitamin D, vitamin E, vitamin A र भिटामिन के, यो चारवटा भिटामिनको चाहिँ कमी हुन सक्छ। त्यसैले गर्दाखेरि यो भिटामिन डेफिसियन्सीको कारणले गर्दा हुन सक्ने लक्षणहरू देखा पर्न सक्छ। जस्तै भिटामिन डी को कमी भइदियो भने के भयो त भन्दाखेरि हाम्रो रोगसँग लड्न सक्ने प्रतिरक्षा प्रणाली कम भइदिने, त्यसै गरी चाहिँ के भयो त भन्दाखेरि हाम्रो हड्डीहरू कमजोर भइदिन सक्ने भयो। भिटामिन ए को कमी भयो भनेदेखि हामीले चाहिँ अँध्यारोमा राम्ररी देख्न नसक्ने, त्यसै गरी हाम्रो छालामा प्रब्लम आउनेहरू पनि हुन सक्यो। भिटामिन ई को कमीले गर्दाखेरि चाहिँ हाम्रो प्रोस्टेटमा समस्या हुने। यसै गरी चाहिँ के हुन्छ भन्दाखेरि भिटामिन ई भनेको एउटा एन्टिअक्सिडेन्ट पनि हो, जसले गर्दाखेरि चाहिँ के हुन्छ फ्री रेडिकलहरूसँग लड्न मद्दत गर्छ। त्यो प्रक्रियामा कमी भए अक्सिडेटिभ स्ट्रेसहरू पनि बढाइदिने पनि गर्दछ। र यसै गरी अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरलाई चाहिँ केही फ्याटहरू नभई नहुने हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इसेन्सियल फ्याटी एसिडहरू भनेर भन्छौँ। त्यसमा चाहिँ के हुन्छ, ओमेगा 6 भयो, ओमेगा 3, ओमेगा 9, यिनीहरू फ्याटहरू चाहिँ हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण फ्याटहरू हो। र हामीले चाहिँ के हुन्छ भन्दाखेरि यदि पित्त थैलीको चाहिँ निकाल्यो भनेदेखि यस्ता फ्याटी एसिडहरू चाहिँ हाम्रो शरीरमा के भइदिन्छ भन्दाखेरि डाइजेस्ट हुन सक्दैन र हाम्रो शरीरले एब्जर्ब गर्न सक्दैन, जसको कारणले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू आउन सक्छन्। पित्त निकालिसकेपछि हामीले कस्तो किसिमको चाहिँ खानेकुराहरू खानुपर्दछ त? पहिलो बुझ्नुपर्ने कुरा के छ भने पित्त निकालिसकेपछि हाम्रो शरीरले राम्ररी फ्याट डाइजेसन गर्न नसक्ने भयो। त्यही भएको कारणले गर्दाखेरि हामीले फ्याटको मात्रा कम गर्न जरुरी छ। किनभने यो डाइजेस्टै हुँदैन, त्यही भएर। तर के छ भन्दाखेरि केही फ्याटहरू यस्तो छन् जुन चाहिँ हामीलाई चाहिँ बाइल नभइकन पनि अर्थात् पित्त नभए पनि के के हुन्छ भन्दाखेरि डाइजेस्ट हुन्छ अथवा चाहिँ के हुन्छ हाम्रो शरीरमा एब्जर्ब हुन्छ। त्यस्तो किसिमको फ्याटहरू चाहिँ हामीले खानुपर्छ। र त्यस्तो किसिमको फ्याटमा चाहिँ के पर्ने भयो भन्दाखेरि नरिवलको तेल, यसै गरी चाहिँ घिउ पर्ने भयो, जसमा चाहिँ के हुन्छ सर्ट चेन र मिडियम चेन फ्याटी एसिडहरू हुन्छ, जुन चाहिँ हाम्रो शरीरमा चाहिँ के हुन्छ भन्दाखेरि सजिलै पच्छ र हामीलाई चाहिँ यसको लागि चाहिँ पित्तको आवश्यकता हुँदैन। त्यसैले गर्दाखेरि यस्तो किसिमको फ्याटहरू चाहिँ हामीले खान जरुरी छ। र अर्को कुरा भनेको चाहिँ फाइबर बढी भएको कुरा खान जरुरी छ। किन भन्दाखेरि फाइबर बढी भइदिइसकेपछि हाम्रो शरीरमा भएका आन्द्रामा भएका चाहिँ सूक्ष्मजीवहरूले चाहिँ त्यहाँबाट सर्ट चेन फ्याटी एसिडहरू निकालिदिन्छ, जुन चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो खानामा भएको फ्याटी एसिडहरूको चाहिँ डाइजेस्ट नभएर कमी भएको कमीलाई चाहिँ यसले चाहिँ कभर गरिदिन्छ। त्यसैले गर्दाखेरि फाइबर बढी भएको खानेकुरा जस्तै फलफुलहरू, तरकारीहरू बढी खाने गर्नुपर्दछ। यसै गरी पित्तमा पत्थरी भएर निकालिएको छ भनेदेखि अर्को विशेष ध्यान दिनुपर्ने कुरा भनेको मोटोपन हो। यस्तो व्यक्तिहरूमा चाहिँ मोटोपन हुने सम्भावना अलिक बढी हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ मोटोपनलाई चाहिँ कम गर्न जरुरी छ। र पित्त निकालेको छ र मोटोपन पनि भइदियो भने समस्या झन गम्भीर भएर जान्छ। पित्त निकालिएको छ भनेदेखि भिटामिन ए, डी, ई र के जस्ता भिटामिनहरूको कमी हुन सक्छन्। त्यसैले गर्दा यस्ता भिटामिनहरू चाहिँ रेगुलर रूपमा चेकअप गर्न जरुरी छ। आजको यस एपिसोडमा हामीले पित्तथैलीमा हुने पत्थरी र पित्तथैलीमा पत्थरी भइसकेपछि निकालिसकेपछि कस्ता खानेकुराहरू चाहिँ खानुपर्छ भन्ने कुराको बारेमा चाहिँ हामीले जानकारी दियौँ। यो भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई चाहिँ कस्तो स्वास्थ्य सम्बन्धी अथवा चाहिँ डाइट सम्बन्धी जानकारीहरू जान्न मन छ त्यो कुरा पनि तपाईँहरूले कमेन्टमा लेखिदिनु भयो भनेदेखि हामी आगामी भिडियोहरूमा त्यसलाई कभर गर्नेछौँ। यो भिडियोलाई चाहिँ तपाईँले लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा चाहिँ हामीलाई चाहिँ अब भविष्यमा अरू भिडियोहरू बनाउनलाई चाहिँ प्रोत्साहन मिल्नेछ।